निर्वाचन सुरक्षाको लागि 80,000 सैनिक मैदानमा मतदानको एक महिना अघि नै परिचालन हुने। आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र व्यवस्थित बनाउन नेपाली सेनाले ठूलो संख्यामा जनशक्ति परिचालन गर्ने तयारी गरिएको छ। सेनाले यसपटकको निर्वाचनमा 80,000 सैनिकलाई प्रत्यक्ष रूपमा मैदानमा उतार्ने भएको हो। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतका अनुसार एकीकृत सुरक्षा योजना 2082 सरकारबाट अनुमोदन भई राष्ट्रपतिबाट समेत स्वीकृत भइसकेकोले सोही योजना अनुरूप मतदानको एक महिना अघि नै सेना फिल्डमा खटिनेछ। निर्वाचन सुरक्षाको यो विशेष योजनाको निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन मार्ग निर्देशन गर्ने विश्वास लिएको छ। सेनाले निर्वाचन सुरक्षालाई 3 चरणमा विभाजन गरी आफ्नो जिम्मेवार सम्हाल्ने रणनीति बनाएको छ। पहिलो चरणमा निर्वाचन पूर्वको तयारी अन्तर्गत मतपत्र छपाएको सुरक्षादेखि देशभरका महत्वपूर्ण भौतिक संरचना, विमानस्थल र कारागारको सुरक्षा जिम्मा सेनाको काँधमा रहनेछ। यसका साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय प्रशासनसँगको समन्वयमा तल्लो तहसम्म एकीकृत तालिम र सुरक्षा अभ्यासहरू सञ्चालन गरिनेछ। मतदानको दिन भने नेपाली सेना तेस्रो घेरामा रहेर राजनीतिक दल, उम्मेद्वार, मतदाता र कर्मचारीहरूलाई पूर्ण सुरक्षाको प्रत्याभूति दिलाउन खटिने प्रवक्ता बस्नेतले जानकारी दिए। मतदान प्रक्रिया सम्पन्न भएपछि पनि सेनाको भूमिका महत्वपूर्ण रहनेछ। मतपेटिकाको सुरक्षा ढुवानीदेखि मतगणना स्थानको सुरक्षासम्मको जिम्मेवारी सेनाले नै पूरा गर्नेछ। निर्वाचनलाई लक्षित गरी देशका विभिन्न रणनीतिक स्थानहरूमा सुरक्षा बेसहरू स्थापना गर्ने कार्य भइरहेको छ भने हाल प्रदेश स्तरमा सुरक्षा गोष्ठीहरू सञ्चालन गरी वस्तुस्थितिको विश्लेषण भइरहेको छ। राज्यको प्राथमिक कार्यभारको रूपमा रहेको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सबै सुरक्षा निकाय र स्थानीय प्रशासनसँग सहकार्य गर्दै आफूहरू पूर्ण रूपमा तयार रहेको सेनाले स्पष्ट पारेको छ।